नमस्कार दर्शकबिन, हामी यतिखेर स-ल्यानको कालीमाटी गाउँपालिका 1 लक्ष्मीपुर यो मासखोला भन्ने ठाउँमा गएका छौँ। वारिपारी जङ्गल छ, बिचमा एउटा घर मात्रै छ। दर्शकबिन, त्यही बस्छन् 74 वर्षका खड्क बहादुर खर्ती। हामी त्यहाँ जाँदाखेरि हेर्न सक्नुहुनेछ, वारीतिर जङ्गल छ, पारीतिर पनि जङ्गल छ, बिचमा खोला बगिरहेको छ। त्यही खोलाको नजिकै एउटा घर छ। घरमा बस्नुहुन्छ 74 वर्षका खड्क बहादुर खर्ती र 70 वर्षकी हिरा खर्ती। दर्शकबिन, भिडियो पुरा हेर्नुहोला, निकै नै मार्मिक भिडियो छ। एउटा अहिले पछिल्लो चरणमा भइरहेको घटना, राजनीति, हरेक कुराहरूलाई चाहिँ निकै नै मिठो स्वरले हामीलाई सुनाउनुहुन्छ। सुनौँ सुनौँ जस्तो लाग्ने हुन्छ। तपाईँले पनि सुन्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामी अहिले यतिखेर पुग्दैछौँ। यहाँ देख्न सक्नुहुनेछ, केराहरूको बगैँचा छ, धेरै केरा लगाउनु भएको छ 76 वर्षको खड्क बहादुर खर्तीले। र यहाँ एकान्त ठाउँमा छ, बाख्रा पनि पाल्नु भएको छ 10वटा भन्ने कुरा पनि गर्नुभएको छ। दर्शकबिन, हामी यतिखेर पुग्दैछौँ, तपाईँलाई देखाइरहेका छौँ। तपाईँले भिडियो अन्त्यसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला, मनपर्छ भने सेयर गर्नुहोला। अब लाग्छौँ हामी बाजेको यो कुरातिर। दर्शकबिन, हेर्न सक्नुहुनेछ। बाजे के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै।
कति वर्षको हुनुभयो?
74 वर्ष।
74 वर्ष हुनुभयो है। अनि एकान्त ठाउँमा बस्नु भएको रहेछ है।
हजुर, एकान्त ठाउँमा यस्तै हो, दुःख पीडा भन्ने कुरा।
हजुरलाई डर लाग्दैन?
डर लाग्दैन, डर माने पनि के गर्ने,
दुःख गर्नुपर्छ है।
दुःख गर्नुपर्छ, पेट नपालेर हुन्न।
छोराछोरीहरू कति छन्?
तिनटी छोरी एउटा छोरो।
ए, कति वर्ष भन्दा नि तपाईँको नाम के हो? तपाईँको नामै?
खड्कबहादुर खत्री।
खड्काबहादुर खड्के खर्ती होला है।
वडा नम्बर 8 बस।
खड्काबहादुर खर्ती
यो अहिले कालीमाटी गाउँपालिका वडा नम्बर 8 पर्छ।
8 नम्बर हो। यो ठाउँको नाम मासखोला भन्नुभयो होइन?
मसखोला खैरेनी।
ए, मासखोला खैरेनीदेखि नजिक पर्दो रहेछ। हामी हिँड्दै थियौँ होइन, एकान्त ठाउँमा घर देख्यौँ। तपाईँ फेरि बुढापाका यो 74 वर्ष 70 वर्षको वृद्धहरू देख्दाखेरि हामीलाई पनि भिडियो बनाउन मन लाग्यो क्या। ए, अनि बाख्राहरू पाल्नु भएको रहेछ, खेत पनि गर्नुहुन्छ? खेती किसान?
खेती किसान गर्न सकिन्न भए अहिले अवस्थाले गर्दाखेरि अलिअलि केरासेरा लगाइन्छ, बिक्री गरिन्छ। अनि
छोराहरू आउनुहुन्न? छोराहरूले भन्नुहुन्न अब दुःख गर्नुहुन्न बाबा, अनि अब म गर्छु भन्नुहुन्न?
नाइ छोराले
बुहारीहरू नातिनीहरू कहाँ बस्नुहुन्छ?
एउटा छोरो नाति भैरवा छ,
हजुर हजुर
पढ्छ, भान्जा ठुलो भएपछि त। एउटा नाति मार्के छ, बुहारी मार्के छ, अनि नातिनीको विवाह भइआएको छ, छोरीहरूको विवाह भइआएको छ, छोरो जाँड खाइन फरार छ।
हजुर हजुर। अनि तपाईँ त यो अवस्थामा वडा कार्यालयबाट पनि केहीहरू थाहा छैनन्? अध्यक्षको नाम थाहा छ यहाँको?
अध्यक्ष हुन् रवि बस्नेत।
रवि बस्नेत। यता कालीमाटी गाउँपालिका
लक्ष्मीपुर पोखरा।
लक्ष्मीपुर हो, यो लक्ष्मीपुरमा पर्छ है।
यो लक्ष्मीपुर। हामीले के गरौँ भनेपछि नेताहरूलाई सम्झाउँदा घचघच्याउँदा मैले एउटा फुसको छानो थियो घर, 3-4 चोटि 3-4 पटक आफ्नो उसमा वाडामा गएर तिनीलाई भन्दाखेरि ल तँलाई के चाहिएको छ, त दुई थर बस्छस्। अब दुई थर बस्नेलाई पिर मर्का खाना लाउन नपुगेका हुनाले छोरो जाँड्या पुरै भएर फरार भएका हुनाले चेताउनु मैले गएँ। रातको कुरा पनि गरेँ। हाम्रो एउटा मुसुकुटे सेनबा भन्नेलाई उनीहरूको सम्पन्नशाली भएका मान्छेलाई उनलाई अटोमा रात ल्याए। हामीहरूलाई भन्दाखेरि कहाँ हुन्छ, अनि तिमीहरूलाई भनेर भने जुद्धबहादुर अध्यक्षले
कहिले कहिले पहिलेको चुनावमा भन्नुभएको थियो?
पहिलेको चुनावमा।
अनि यो पछिल्लो चरणमा यो राजनीतिको कुरा गर्दा यो के कस्ताहरू छन् तपाईँलाई थाहा छ? पहिलेको राजाको पालामा होइन, यो राजतन्त्रहरू तपाईँलाई पनि थाहा छ, पहिले राजाको पालामा के के थियो र अहिले कस्तो अवस्था यो भइरहेको छ?
अब सरकारको पालामा अब महेन्द्रको पाला, वीरेन्द्रको पालामा उनीहरूले साँचो र सत्य कुरा गरेर गरिब दुखीलाई छुट्याउँथे। अहिलेको सरकारले के गर्यो भनेपछि पैसैतिर हेऱ्यो, अनि कसैलाई मारपिट गरे पनि पैसा लगाएर मात्रै काम गर्छ, हगि पैसा लगाई दोषी छुटिहाल्छ।
जो पैसा लगायो भने ऊ जेलबाट निक्लिहाल्छ,
यो कारण यो पनि हुन नसक्नु कुरा हो। अनि अहिले यो सम्भव यस्तो छ कि पैसा बिना अर्को छैन, पैसा बिना र धर्म कर्म भन्ने कुरा हरन्तमा गयो। धर्म कर्म उसैलाई हेर्थे।
जो पैसावाला छ उसकैलाई हेर्छ। जस्तै अब चुनाव आउने बेलामा कस्तो गर्छन् नेताहरूले तपाईँलाई
चुनाव आउने बेलामा दैला दैलामा जान्छन्, पैसा कुन आउँछन्। अब नेत्रलाल श्रेष्ठ आउनुभयो अघि हाम्रो घरमा 7 बजे आउनुभयो, 7 बजे नेत्रलाल श्रेष्ठ आउनुभयो।
7 बजी आउनु,
उहाँ
उहाँ कुन पार्टीको हुनुहुन्छ?
तिनी यो मालेका
एमालेका। उहाँ उतै सल्यान कति नम्बरको पर्नुहुन्छ?
सल्यान कति नम्बरमा डाँडा गाउँ हो नेत्रलाल, त्यो उहाँबाट आउनुभयो।
हजुर, एमालेको हुनुहुन्छ।
उहाँले चुनाव उहाँलाई भोट हाल्यौँ, जितायौँ। उहाँ काठमाडौँ विदेश बाहिर जानुभयो, उहिलेदेखि उहाँको नाकमुख देख्याउ छैन।
जब चुनाव जित्दाखेरि तपाईँको घर दैलोमा 7 चोटि आउनु गन्नुभयो हजुरले?
7 चोटि आउनुभयो। म
गनेर नै?
गनेर नि मैले भोट पनि दिएँ, गनेर पनि।
यो कहिलेको कुरा होला तपाईँलाई थाहा छ, याद छ?
यो कति सालको कुरा होला भनेपछि 77 सालको कुरा होला कि
70 सालमा।
यदि भने अख्यान हाकेन। यो दुई चुनावदेखि अगाडि हो। अब 5 वर्षको चुनाव हुन्छ।
अनि अहिलेसम्म नेताहरूले केही भन्नुहुन्छ चुनाव जित्दै गर्दा?
10 वर्ष अगाडिको कुरा।
बाबु
अहिले चुनावहरूमा नेताहरू कोही आउनु भएको छ यहाँ?
अहिलेको चुनावमा कोही आएको छैन यतिखेर। अब उतिखेर त त्यही जो भन्यौँ बुढाथोकी मार्के के
हजुर हजुर, लक्ष्मी बुढाथोकी शारदा नगरपालिका मेरो वडा अध्यक्ष हुनुहुन्छ।
वादर थिए, उनीहरू घर घर आए, उनीहरूले गाउँ गाउँमा गएर केही चापानी पैसाहरू पनि दिए। अनि त्यसरी चुनाव
अब अहिलेको चुनाव जित्दै गर्दाखेरि पैसा नै छ होइन?
पैसा नै नि छ, सब छ।
पैसा दियो भने सबै सब थोक जित्न सकिन्छ।
अब पैसा दियो भने
अनि दुःख पाउने त जनताहरूले, गरिब दुःखी जनताहरूले पाउने।
अब जति भोट दिए पनि जति दिए पनि मैले भाग्य के गरेको छु भनेपछि अब चाहिँ भोटै हाल्न नजाने।
तपाईँ जानुहुन्न अब?
अब म भोटै हाल्न कहीँ जान्न। यो कसरी भने कुनै कामलाई पनि हेरिदिएनन् नेताहरूले। अब त्यो भनेपछि दोष छँदैछ।
अब तपाईँको यो वृद्ध भत्ताकै कुराहरू कति वर्षसम्म रोकियो? वृद्ध भत्ता
वृद्ध वर्ष रोक्यो, 8 वर्ष रोक्यो मेरो।
नागरिकतामा उमेर कम भएर हो कि?
अमिर कम भएर हो त्यसमा नागरिकतामा अमिर।
पहिले चाहिँ गल्ती तपाईँकै नै हो, पहिले नागरिकता बनाउँदाखेरि
मलाई दिल्लीबाबु अधिकारीले जागिरी खुवाइदिन्छु भनेर 10,000 रुपियाँ पनि खुवाइदिए, नागरिकता पनि कम हालिदिए। उनी अहिले मृत्यु भइए, दिल्लीबाबु अधिकारी
हजुर हजुर, कहाँको हुनुहुन्छ उहाँ?
मार्केका हुनुहुन्छ।
जागिर खानको लागि उमेर कम हाल्नुभयो, अहिले 8 वर्षसम्म भत्ता पाउनु भएन।
जागिरी गराइदिन्छु म तँलाई भनेर 10,000 रुपियाँ पनि दिएँ मैले।
हजुर, कुन के जागिर खाँदै हुनुहुन्छ? हजुर,
हुलाकमा जागिरी खुवाइदिन्छु भनेर 10,000 रुपियाँ पनि दिएँ र नागरिकता पनि पछि हालेँ। म जसरी भए पनि अब अहिले भत्तामा पनि पछि।
तपाईँ कुन पार्टीको हुनुहुन्छ? कोही पार्टी?
म काङ्ग्रेस, म काङ्ग्रेस हो, अहिलेसम्म काङ्ग्रेसै हो।
काङ्ग्रेस हुनुहुन्छ। तर यहाँ काङ्ग्रेस तपाईँको मुख मात्रै काङ्ग्रेस हुनुहुन्छ, काङ्ग्रेसका नेताहरूले अहिले हेर्नु भएको छैन होइन? अनि अहिले त प्रकाश भण्डारी मेयर पनि हुनुहुन्छ, थाहा छ, सल्यान जिल्ला शारदा नगरपालिकाको,
बरालाका,
बरालाका भन्दा नि सल्यान जिल्लाको मेयर हुनुहुन्छ उहाँ, शारदा नगरपालिकाको होइन र?
त्यही त बराला हो घर, घर बराला हो।
हजुर हजुर, चिन्नु भएको छ होला।
चिनेको छु।
अनि अब
पहिला डाँडा गाउँका हुनुहुन्थ्यो उत्तम हमाल भन्ने,
हजुर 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 हजुर
अहिले बरालाका हुनुहुन्छ।
हजुर हजुर, अब अहिले तपाईँ के भन्नुहुन्छ यो भनौँ न, यो चुनावको बेला पनि अब 2 वर्ष 84मा चुनाव हुँदैछ, तपाईँ चुनाव पनि हाल्नुहुन्न अब?
म भोटै हाल्न जान्न। मैले यो हात उठाएको छु। मैले नेताहरूलाई पनि भनेको छु कि तिमीहरूले म तिम्रो 5 पैसा पनि खान्न दिएको, म तिमीलाई भोट हाल्न पनि म जान्न।
हजुर
किन भनेपछि तिमीहरूले आत्मा पखालेर दुखी गरिब हेरेनौ कि आफ्नो भोटलाई मात्रै हेऱ्यौ, भनेर म भनिरहेको छु।
चुनावको बेला बरु राजाको बेला नै राम्रो थियो होइन?
राजाकै बेला राम्रो थियो,
राजाको बेला अब
न्याय हुन्थ्यो। अब कसैलाई मार्यो भनेपछि, पिट्यो भनेपछि जो पिट्नेलाई दोष नदिने कि मारी माग्नेलाई दोष उल्टो दिन लाग्यो अहिले।
जो गरिब। हजुर हजुर,
उहिले के थियो भने मारेकालाई मार्ने, काटेकालाई काट्ने, अनि लोटाएकालाई लोटाउने। लक्षणपुरमा एउटा भोटे बुढा छोरीलाई मारे बारेमा ती ल्याएर खला काटे भन्नेमा काटेर छोरे आउनु राजाको पाला।
राजाको पालामा।
राजाको पालामा,
तपाईँको विचारमा राजाकै पाला ठिक लाग्छ?
राजाको पाला न्याय हुनु पर्यो नि।
न्याय छैन,
अहिले न्याय छैन कुनै। लौ भन त कुनै न्याय छ?
छैन। जो पैसा भयो भने, जो पावर भयो भने ऊ चाहिँ
पावर र पैसा बिना अर्को ऊ धर्मी भइहाल्छ, ऊ बुद्धिजीवी भइहाल्छ।
ऊ धर्मी भइहाल्छ। जस्तै अब कोही मान्छे मार्यो भने, अब जस्तै जेलमा गयो भने उसको
त्यसलाई हुनुपर्छ हाम्रो कानुनले जन्म कैद कि मार्नै पर्छ कि जन्म कैद हुनुपर्छ,
हजुर हजुर, अब तपाईँले भन्नुहुन्छ अब मारेकोलाई मार्ने नै एउटा फाँसीको अवस्था भइदिएको भए अहिले सबै यो घटनाहरू हुने होइन, यो लडाइँहरू हुने, आत्महत्या भन्दा नि यो काटाकाट गर्ने यो बढी कम हुन्थ्यो होला, गुन्डागर्दीहरू कम हुन्थ्यो।
कन्ट्रोल हुने थियो, कम हुन्थ्यो।
अब तपाईँको अब कोही नेताको मान्छेले
अब ग्याप्त काटिदियो, पैसा दियो, उक्सीको उसले
यो सारा दुनियाँ पैसैमै छ,
पैसैमा घर व्यवहार सम्पन्नशाली गरिहाल्छ, उसको ज्यान र उसको सृष्टि भङ्ग गरिदियो। अब एउटा छोरो होइछ, त्यही छोरालाई मारिदिए भनेपछि ऊ बिचराको मृत्युको मार्नेले पैसा दिन्छ, जेलबाट आउँछ, बिहादान गर्छ, आफ्नो घर व्यवहार सम्पन्नशाली गर्छ भने उसको त मृत्यु हो नि, त्यसको पनि मृत्युनुपर्छ।
जो काटी मागेको त उसको त सबै बिग्रिएको हुन्छ। अब जोही छोराछोरी भएको भए त उसको जोही छोराछोरीको बिचल्ली भएको हुन्छ होइन र? जोही छोरी भएको मान्छे चाहिँ मरिहाल्छ।
अब
अब त्यो
फाँसी नै भएन त्यसलाई न्याय नै भएन। त्यो 4 दिन हुल्ने, 2 पैसा दिएपछि त्यहाँदेखि फुत्किएको भाइको छ भनेर निकालिदिने, त्यो त भएन नि।
हजुर
अब हत्यारा हो भनेपछि हत्यारालाई त हत्यै दिनुपर्छ। हाम्रो कानुनले, हाम्रो नियमले हो, धर्म हो भने कानुन बान्न सकिन्छ भने होइन भनेर जेठमा साग गाई भैँसी नै छोर्र भयो जनता।
भइसक्यो। अब त घर घरै आएर काट्न पनि सक्छन् पैसा भयो भने मान्छेहरूले त
घर घरै आएर काट्न सक्छन्।
पैसा भइहाल्छ। पैसा भए कानुनको रूपमा जाउँ भने पनि कानुनलाई पैसा दिने भने पावर हुने नेताहरूको पावर भयो भने चाहिँ छुटिहाल्छ नि, पैसै नै त हो नि।
पैसै हो।
अब 10-15 लाख भयो भने त मान्छे काट्न सकिन्छ,
हिजो एउटा यहीँ रामबजार भन्नेमा विदेशबाट आएर माछोरीलाई मट्टीतेल 5 लिटर डिजेल लिएर हालेर मारेर जान त अहिले त्यो जेलमा गयाउँछ, गयो भए पनि विदेशको पैसा लगाउँछ, 1-2 वर्ष त्यो निक्लिहाल्छ त्यो केटो, धरोटीमा छुटिहाल्छ।
धरोटीमा छुटिहाल्छ। अनि कसरी बन्छ नेपाल होइन र?
नेपाल त बन्दै बन्दैन।
कसरी
नेपाल त यसै बिग्रियो त्यसै बिग्रियो।
नेपाल बन्दैन तपाईँको सोचाइमा?
मेरो सोचाइले नेपाल बन्दै बन्दैन,
विकास हुँदै हुँदैन।
विकास हुँदै हुँदैन। कति वर्ष आएका योजनाहरू त्यस्तै ल्याप्चा भएर गएका छन्, गोजीमा पैसा हालेर ठेकदारहरू एकाबाई भागेका छन्।
यो कालीमाटीको केही थाहा पाउनुहुन्छ? यो हस्पिटल पनि बनेको रहेछ,
कालीमाटीको हस्पिटल पनि त्यो त्यस्तै लेबरहरूले काम गरेर पैसा नपाएर त्यत्तिकै लथालिङ्ग भएर छोड्यो।
यो बारेमा हजुरलाई केही थाहा छ?
त्यसमा थाहा छैन होला, त्यसमा थाहा छैन। तर पैसा नपाएर छोडे भन्ने कुरा भरि बाहिर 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 कुराहरू सुन्यो।
तपाईँलाई याद हुन्छ बाजे, धेरै धेरै धन्यवाद। यसो मिठो एउटा राजनीतिक कुरा गर्दा नेताहरूको बारेमा केही कुराहरू बोलिदिनु भयो है।
धन्यवाद हजुरलाई।